हेलो साथी, आज हेरौँ अलिक फरक टाइपको क्वेसन हो, कमन। र साथीहरू ध्यानपूर्वक हेर्नुहोला। जसले ध्यानपूर्वक हेर्यो अनि कुरा सुन्यो भने, मैले भनेको सुन्यो भने त्यो पक्कै सिकिन्छ। अब यसमा कमन कसरी गर्ने? यहाँ पनि 2, यहाँ पनि 4, अनि यसमा त बराबर छैन, दुईटैमा त मिलेको छैन। अब एकैचोटि यसमा यो 4लाई यो 4को गुणनखण्ड नगरिकन हामी कसरी यसलाई सोल्भ गर्न सक्छौँ? यहाँ हेर्नु साथीहरू, जब केही सेम छैन, बराबर छैन दुईटै पदमा भने कमन लिनुभन्दा पहिला यो दुईटैमा कुन अङ्क सानो हो, यो दुईटैमा कसको अङ्क सानो हो? यो 2 सानो हो। अनि सानो भएको अङ्क कमन लिने, दिएको नम्बरमा सबभन्दा सानो नम्बर हुन्छ त्यसलाई कमन लिने। यो 2 मैले कमन लिएँ। के गरेँ मैले? यो 2 मैले कमन लिएँ साथीहरू। यो 2 कमन लिएपछि अब के गर्ने? यो 2 यसमा डिभाइड गर्ने अनि यो 2 यसमा डिभाइड गर्ने। अनि 2 यो 2मा डिभाइड गर्दाखेरि यसको अर्थ यो 2 कतिचोटि पर्यो भने 2 पुग्ला, एकचोटि। यहाँ 1 लेख्ने अनि यहाँ गुणनको चिन्ह अनि गुणन यहाँ ए भयो, यो प्लसको प्लस। यो 2 कतिचोटि पर्यो भने यहाँ 4 पुग्ला। डिभाइड गर्दैछौँ हामी, यो 2मा 2ले डिभाइड गर्दाखेरि 1 आउँछ। यो 4मा 2ले डिभाइड गर्दाखेरि यो 4 कटाउनको लागि यो 2 कतिचोटि पर्नुपर्छ? यसरी यो 2 थिए अनि यो 2 ए अनि 2, यो 2 एकम 2 भयो। त्यस्तै यो 4 बी हो अनि 2ले हामी भाग गर्दैछौँ। यो 2 कतिचोटि पर्यो भने 4 पुग्ला, 2 चोटि, अनि 2ले बीमा गुणन गर्ने, 2 इन्टु बी। त्यस्तै यो 2, यो 4, 4मा हामी 2ले डिभाइड गर्दैछौँ अनि यो 4 फेरि अझै डिभाइड गर्दाखेरि यो 4 पुग्नको लागि यो 2 कतिचोटि पर्नुपर्छ? 2 चोटि अनि बी भयो। एकचोटि फेरि दिएको नम्बरमा सबभन्दा सानो नम्बर हुन्छ त्यो कमन लिने। यो दुइटैमा जुन सानो हुन्छ नम्बर त्यो एउटा कमन लिने अनि लिएको कमनमा दुइटैमा भाग गर्ने। यो दुईले दुईमा भाग गर्दाखेरि 1 आउँछ अनि इन्टु ए भयो, प्लस प्लस। यो 4मा 2ले डिभाइड गर्दाखेरि 2 भयो अनि बी को बी भयो। कसरी डिभाइड गर्ने मैले अर्को भिडियो मैले सिकाएको थिएँ, यहाँ पनि मैले एउटा इक्जाम्पल दिइसक्यो। अर्को यो दुइटैमा सबभन्दा सानो नम्बर कुन हो? 2 हो। 2 कमन लिने अनि 2 यो 2मा के गर्ने? गुणन गर्ने, सरी के गर्ने? डिभाइड गर्ने। यो 2मा 2ले डिभाइड गर्दाखेरि 1 आउँछ अनि इन्टु बी भयो। त्यस्तै यो प्लस यो 4मा 2ले डिभाइड गर्दाखेरि यो 2 कतिचोटि पर्यो भने 4 पुग्ला? 2 चोटि, अनि यो सी के सी भयो। अनि यहाँ त इन्टुको चिन्ह लेखिरहेको छैन, केही फरक पर्दैन, लेख वा नलेख। यहाँ पनि लेखेको छैन, लेख वा नलेख, तर यहाँ बुझ्नु पर्यो गुणनको चिन्ह हो। अरू यो दुइटै पदमा, यो दुइटै दिएको नम्बरमा यहाँ 2y यहाँ 4x, दुइटै पद सबभन्दा सानो कसको पद हो? 2y को। अनि सबभन्दा सानो अङ्क कमन लिने, 2 मैले कमन लिएँ अनि 2 2मा डिभाइड गर्दाखेरि कति आउँछ? 1 आउँछ अनि 1 इन्टु वाई भयो, यो प्लसको प्लस। फेरि 2 4मा डिभाइड गर्ने, यो अब 2 कति चोटि पऱ्यो भने 4 पुग्ला? 2 चोटि, अनि एक्स लेख्ने। फेरि यो दुईटैमा सबभन्दा सानो अङ्क कुन हो? 2 हो, 2 कमन लिने। अब 2 2मा डिभाइड गर्ने, यही दिएको नम्बरमा जुन सानो हुन्छ त्यो कमन लिने, अनि फेरि यो लिएपछि अब डिभाइड गर्ने दुइटैमा, दुई दुईमा डिभाइड गर्दाखेरि 1 आउँछ, अनि इन्टु गुणन अनि एम भयो, एमको एम, फेरि प्लसको प्लस। यो दुई अब 4मा दुईले डिभाइड गर्दाखेरि वा दुई कतिचोटि पर्यो भने 4 पुग्ला, दुईचोटि, अनि इन्टु एन भयो। अर्को यो दुईटैमा सबभन्दा सानो अङ्क कुन हो? 4 हो, यहाँ 4 लिने। अर्को अब 4 लिएपछि यो दुईटैमा डिभाइड गर्ने, 8मा 4ले डिभाइड गर्दाखेरि यसको अर्थ 4 कतिचोटि पर्यो भने 8 पुग्ला, दुईचोटि, अनि इन्टु छ नि यो इन्टु ए भयो, प्लसको प्लस। यो 4मा यो 4ले डिभाइड गर्दैछु, यसको अर्थ 4 हामी कतिचोटि पर्यो भने 4 पुग्ला, एकचोटि, गुणन बी भयो। अर्को यो दुईटैमा सबभन्दा सानो नम्बर कुन हो? 4 हो, 4 कमन लिने। अब 4 अब 8मा 4ले डिभाइड गर्ने वा यो 4 कतिचोटि पर्यो भने 8 पुग्ला, दुईचोटि, इन्टु बी भयो, यो प्लसको प्लस भयो। यो 4मा यो 4ले डिभाइड गर्नु पर्यो, यो 4 कतिचोटि पर्यो भने 4 पुग्ला, एकचोटि, इन्टु सी भयो। अर्को यो दुईटैमा सबभन्दा सानो अङ्क कुन हो? 4 हो, 4 कमन लिने, अनि यो नम्बरलाई अब यसमा डिभाइड गर्ने, यो 8 वाइमा 4ले डिभाइड गर्ने वा 4 कतिचोटि पर्यो भने 8 पुग्ला, दुईचोटि, अनि इन्टु why भयो, यो प्लसको प्लस। यो 4 कतिचोटि पर्यो भने 4 पुग्ला, एकचोटि, अनि इन्टु एक्स भयो। कसैले झुकेको होला यहाँ इन्टु वा गुणन कहाँबाट लेख्दै हुनुहुन्छ भने यहाँ हेरौँ, मैले भनेको थिएँ यो एबीमा, यो एबीमा यो बी यसको बिचमा कसको चिन्ह हो? गुणनको। यो यक मानौ यो एमएनमा यो बिचमा कसको चिन्ह हो? एक्सको हो, गुणनको चिन्ह हो। बुझ्नुभयो? हो, मैले यो पढाइसकेको छु। मैले गुणनमा कस्तो कस्तो कन्डिसन हुन्छ मैले पढाएँ, अनि यहाँसम्म मैले बुझाइसक्यो। एउटा बाँकी छ। यो दुईटै नम्बरमा सबभन्दा सानो नम्बर कुन हो? 4। यो यहाँ 4 कमन लिने अनि लिएपछि डिभाइड गर्ने, यसमा पनि डिभाइड गर्ने। यो 4 कतिचोटि पर्यो भने 8 पुग्ला, दुईचोटि, अनि एमको इन्टु एम भयो, यो प्लसको प्लस। यो 4 कतिचोटि पर्यो भने 4 पुग्ला, एकचोटि, अनि एनको एन। यो भनेको यो 4लाई कतिचोटि पाडा होइन, पाडा यो 4को पाडा, अनि 4को पाडा कतिचोटि पर्यो भने 8 पुग्ला, दुईचोटि। बुझ्नुभयो साथीहरू कि बाँकी छ अहिले? म अर्को पनि इक्जाम्पल म दिन चाहन्छु। अनि साथी यहाँ हेरौँ न, हामी 1 आउँदाखेरि 1मा एमा गुणन गर्दाखेरि केही फरक पर्छ? हामी एकैचोटि यसलाई यो 2 के 2 भयो, अनि यो 2मा 2ले डिभाइड गर्दाखेरि 1 आउँछ, अनि 1मा अनि 1 आउँदाखेरि एले गुणन गर्दाखेरि ए नै हुन्छ। हामी एक डाइरेक्ट यो ए न 1 नलेखिकन हामी ए त लेख्न सक्छौँ, लेख्न सक्छौँ हो। यो 2 कमन आइसक्यो, अनि यो 2 कमन आएपछि यो 2 हामी यसमा डिभाइड गर्ने, अनि 2 कतिचोटि पर्यो भने 2 पुग्ला, एकचोटि, अनि आएको एक भागफल अनि एक आएको यो एमा गुणन गर्दाखेरि ए नै हुन्छ, प्लसको प्लस। यो 2 यो 4मा त 2ले डिभाइड गर्नु पर्यो, यो 2 कतिचोटि पर्यो भने 4 पुग्ला, दुईचोटि, अनि बी छ भने बी लेख्ने। बुझ्नुभयो? हेर्नुहोस् साथी, म मेटिरहेको छु एकचोटि फेरि।
यो त मैले सम्झाएँ, यसको यो रुल हो भने के गर्ने, यो दुईटैमा सबभन्दा सानो अङ्क कुन हो? 2 हो। मैले 2 लेखेँ, यो मैले 2 लिइसकेँ। बाँकी के भयो? सिम्पल भाषामा यो मैले 2 दिएको नम्बरमा सबभन्दा सानो अङ्क कुन हो? 2। जुन सानो अङ्क हुन्छ त्यो कमन लिने। कुन कन्डिसनमा? जब दुईटैको बराबर छैन, दुईटैमा बराबर छैन, त्यो कन्डिसनमा के गर्ने? जब सानो छ दुईटैको अङ्क हेर्दाखेरि जुन सानो अङ्क हुन्छ त्यसलाई कमन लिने, अनि यो 2 कमन लियो भने बाँकी के भयो? ए भयो। यो प्लसको प्लस। अब यहाँ त कमन लिएका छैन हामी। अब के गर्ने? यो 2 कमन लिएको नम्बरमा यो 4मा 2ले डिभाइड गर्ने। यो 4 बीमा 2ले हामी डिभाइड गर्दछौँ। यो 2 कतिचोटि पर्यो भने 4 पुग्ला? 2 चोटि। अनि के भयो? 2 अनि इन्टु बी भयो। यसको अर्थ के भयो? 2 बी भयो। यो 2 कतिचोटि पर्यो भने 4 पुग्ला? 2 चोटि, अनि बी को बी भयो। त्यस्तै यहाँ दुईटामा सबभन्दा सानो अङ्क कुन हो? 2 हो। 2 कमन लिने, बाँकी के भयो? बी यहाँ बाँकी भयो। यो प्लसको प्लस। यो 2 कतिचोटि पर्यो भने 4 पुग्ला? 2 चोटि, अनि सी के सी भयो। बुझ्नुभयो? हो। यो दुईटैमा सबभन्दा सानो अङ्क कुन हो? 2 हो। 2 कमन लिने, बाँकी के भयो? वाई। यो प्लसको प्लस। अब 4मा 2ले डिभाइड गर्ने। अब 2 कतिचोटि पर्यो भने 4 पुग्ला? 2 चोटि, अनि एक्स के एक्स भयो। त्यस्तै यहाँ पनि छ, यो 2 दुईटैमा सबभन्दा सानो अङ्क कुन हो? 2 हो। 2 लिने, अनि बाँकी के भयो? यहाँ एम भयो। यो प्लसको प्लस। यो 2ले कतिचोटि पर्यो भने 4 पुग्ला? 2 चोटि, अनि एन के एन भयो। अर्को यहाँ यो दुईटैमा सबभन्दा सानो अङ्क कुन हो? 4 हो। यहाँ 4 लेख्ने, अनि यो 4लाई कतिचोटि पर्यो भने 8 पुग्ला? अब 8मा 4ले डिभाइड गर्नुपर्छ। मैले भन्न के खोजेको, यो दुईटैमा सबभन्दा सानो अङ्क कुन हो? 4 हो। 4 कमन लिने। 4 कमन लिएपछि अब यसमा डिभाइड गर्नु पर्यो। अब यहाँ त कमन लिएको छैन हामी। कुन सङ्ख्या लियो? सबभन्दा सानो। सबभन्दा सानो कहाँ हो? यहाँ हो। यसमा हामी 4 लिएको हो, यसमा त लिएको होइन। अब के गर्ने? अब 4ले यसमा यो 8मा 4ले डिभाइड गर्ने। यो 8 एमा 4ले डिभाइड गर्ने। 4 दुना 8 भयो, 2, 2मा एले गुणा गर्दाखेरि 2 ए हुन्छ, 2 ए भयो। प्लसको प्लस 4 त आइसक्यो, बाँकी के भयो? बी। सिम्पल भाषामा यहाँ दुईटैमा सबभन्दा सानो अङ्क कुन हो? 4 हो। 4 लिने, अनि यो 4 कतिचोटि पर्यो भने 8 पुग्ला? 2 चोटि। बी को बी, यो प्लसको प्लस, यो 4 बाहिर आइसक्यो कमन, बाँकी भयो सी। त्यस्तै यो दुईटैमा सबभन्दा सानो अङ्क कुन हो? 4 हो। 4 लिने, अनि यो 4लाई कतिचोटि पर्यो भने 8 पुग्ला? 2 चोटि, वाइ भयो। यो प्लसको प्लस, 4 त बाहिर आइसक्यो कमन, बाँकी के भयो? एक्स भयो। त्यस्तै यो दुईटैमा सबभन्दा सानो नम्बर कुन हो? 4 हो। 4 कमन लिने, अनि यो 4 लिँदाखेरि अब यो 4लाई कतिचोटि पर्यो भने 8 पुग्ला? 2 चोटि, एमको एम भयो। यो प्लसको प्लस, 4 त कमन आइसक्यो, बाँकी के भयो? एन। बुझ्नुभयो अब? हो, बुझ्नु भएको होला। आज यति मात्र राखौँ।